बालेन शाह केपी ओली प्रधान सेनापति हुँदै शेरबहादुर देउवासम्म भेटघाट गरिराखेका छन्।
चाइनाले 1-1.5 महिनाभित्रमा ठुलो चाहिँ तपाईँको एक्सन लिँदैछ। गठबन्धनको छुट्टै उद्देश्य छ, त्यो छुट्टै उद्देश्य के हो? दरबार हत्याकाण्डको छानबिन छैन, आजै होला सायद।
आजकै दिन हो।
दरबार हत्याकाण्डको दिन प्रचण्डको खुट्टो नसमाएका भए त यो परिणाम आउने थिएन नि। वाम गठबन्धन बन्छ, वाम गठबन्धन भनेर शेरबहादुर देउपालाई ठेगान लाउँछन्। ए नेपाली जनता, तपाईँ कस्तो मान्छे छनौट गर्दै हुनुहुन्छ? लीलामणि पोखरेलको भिरकोटी अनलाइन गरेको अन्तर्वार्ता, यसमा अलिकति ताप आयो राप आयो भने सायद उहाँहरू पनि आउनुहोला। उहाँले 1-1.5 वर्षदेखि उहाँहरू तिनजना मिलेर यसलाई अगाडि बढ्ने भन्दा पछाडि धकेल्ने पार्टीका रूपमा हामीहरूले एउटा साथी गुमायौँ, त्यसका लागि दुःख छ। हामी असफल भएका होइनौँ, सबभन्दा दरिद्र ठाउँमा हामी पुग्यौँ। नेपाललाई कुनै न कुनै रूपमा राजा चाहिने भयो। पञ्चायत कालदेखि जम्मैको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर त संसदमै उठ्न थाल्यो। उहाँको र हाम्रो मित्रता गुमेको छैन र उहाँले अप्रत्यक्ष रूपमा म तपाईँलाई सहयोग गर्छु पनि भन्नुभएको छ। यो पार्टी बन्द चाहिँ गर्दैनौँ हामी। अब पालो काङ्ग्रेसको, स्वाभाविक हो यो कुरो। भरत दाहाल लगायतको लागि एउटा बोर्डर ठुलो चाहिँ एलायन्स गरेर यो व्यवस्थालाई फ्याँकौँ न त आन्दोलनबाट भन्ने पनि हाम्रो सँगसँगै कुरो चल्दैछ। भरत दाहाल पनि आउन सक्नुहुन्छ यो पार्टीमा। हामी थाकेका छैनौँ, साथै बसेका मान्छे छोड्नु दुःख लाग्दो कुरो हो। भरत दाहालसँग पनि कुरो गऱ्यौँ, उनीसित पनि एकता हुन सक्छ। अब केही साथीहरू थकाइ मार्नु स्वाभाविक हो, थकाइ मार्नुहुन्छ। शान्ति वार्ता कसले भङ्ग गरिदिँदो रहेछ त? हेर्नुहोस् है, बडा जटिल प्रश्न उठ्यो अब यहाँ। लीलामणिले के भने भने एमसिसी पास गरिएन भने शान्ति वार्ता भङ्ग हुने भयो। प्रचण्डका ठाउँमा अर्को प्रचण्ड आउने रहेछ। देशभन्दा प्रचण्ड ठुलो। प्रचण्डलाई हेगमा जानलाई बचाउनका लागि देशलाई लगेर भर्खामा हाल्नुपर्ने। एमसिसी पास भएन भने शान्ति वार्ता भङ्ग हुन्छ भनेपछि अशान्ति गर्ने शक्ति को रहेछ? अब आउँदो चुनावमा यो गोदाई कसले खान्छ भने शेरबहादुरले खान्छन्। अब यिनीहरू फेरि वाम गठबन्धनमा जान्छन्, ठ्याक्कै त्यही हो।
प्रचण्डको अहिलेको अभिव्यक्ति त्यतातिर केन्द्रित छ।
र उनी यो व्यवस्थामा छैनन्, फेरि प्रश्न बोली पनि सके। बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारी भनेका त यो देशका चाहिँ पृथ्वीनारायण शाहपछिका मान्छे हुन् भन्ने जयेन्द्र वीर सिंह बस्नेत सेनाको उहाँ चाहिँ कर्नेल साहेब हुनुहुन्थ्यो, उहाँबाट धेरै ठुलो सब हामीहरूले असहयोग पायौँ। हरेक समय उहाँले के गरिदिने भने अगाडि बढ्ने भन्दा पछाडि गर्ने, मिटिङमा बसो खालि झगडाका परिस्थिति ल्याउने। अब के कारणले उहाँ यो गर्नुभयो त्यो पनि मैले पत्ता लगाइसकेको छैन। अब कान्ता शर्मा उहाँ विद्वान मान्छे हो, अब युनिभर्सिटीबाट रिटायर हुनुभयो, उहाँले फेरि देशभरि कुदेर घुमेर छैन। अब उहाँहरू तिनजनाको चाहिँ अहिले पनि मैले सुनेअनुसार उहाँ कुनै एउटा चाहिँ के हो भने फोरम बनाएर अब सायद पृथ्वी पथ पृथ्वी विचार केही बनाएर उहाँ जाँदै हुनुहुन्छ। अब यो चाहिँ अहिले पनि मैले पत्ता लगाउन सकेका छैन उहाँहरू तिनजनाको कारण के हो। मेरो उप कारण फेरि उहाँहरूले चलाउनु होला जस्तो पनि मलाई लागेन। म पनि छोडिदिन्थेँ नि त, जो थाकेको मान्छे, तिनटैजना मान्छे थाक्नुभयो, थाकेका मान्छेलाई फेरि मैले भारी बोकाइदिएँ भन्दै त त्यो भारी त फेरि गन्तव्यमा पुग्दैन। त्यसैले म चाहिँ थाकेको छैन। हाम्रा देशभरिका कार्यकर्ता, हाम्रा यो देश बचाउनुपर्छ, हाम्रो जिम्मामा छ यो चाहिँ भनेका मान्छे थाकेका छैनन् र उहाँ पनि भोलि भविष्यमा फेरि आउनु होला। र अलिकति कस्तो हुन्छ भने अलिकति यो चाहिँ तपाईँको हाम्रो गाउँघरमा भन्नुहोस् न, अलिकति बलेको ठाउँमा चाहिँ ताप्न जो पनि जान्छ, अलिक धुवाँ मात्रै लागेको छ बलेको छैन भने धुनी आगो ताप्न कोही पनि जाँदैन। अलिकति यो हामी बाल्न सक्यौँ, यसमा अलिकति ताप आयो राप आयो भने सायद उहाँहरू पनि आउनुहोला, अरू धेरै मान्छे आउनु होला। र मान्छेको परीक्षण चाहिँ कहाँ हुन्छ भने सङ्कटकै बेला परीक्षण हुन्छ। मान्छेलाई सङ्कटको अवस्थामा पार्टीलाई पनि सङ्कट पर्न सक्छ, देशलाई पनि सङ्कट पर्न सक्छ, व्यक्तिलाई पनि सङ्कट पर्न सक्छ। सङ्कटमा सहयोग गर्ने, सङ्कटलाई पार लाउने चाहिँ त्यो सबभन्दा ठुलो मित्र हो। त्यो सङ्कटका बेलामा यही मौकामा चाहिँ यसलाई के हो भने धजाइहाल्नुपर्छ, यो सिद्ध्याइहाल्नुपर्छ भन्ने चाहिँ त्यो वास्तवमा सहयोगी होइन। तर अहिले उहाँहरूले जति यो पार्टीका लागि गर्नुभयो त्यसका लागि उहाँलाई धन्यवाद दिनुपर्छ। भोलि उहाँहरू फेरिसँग साथमा अलिकति यो हामीहरूले धुनी बाल्न सक्यौँ, यो भैँसी ब्याउँछ, 6 महिनापछि यो भैँसी ब्याएर दुध दिन्छ भनेपछि स्वाभाविक रूपले मान्छे आकर्षित हुन्छन्। अहिले हामी सङ्कटमा, यो हाम्रो कारणले होइन, फेरि यो उहाँहरूले हिजै भन्नुभयो, उहाँले सुरेन्द्र भण्डारीजीले म 1-1.5 वर्षदेखि यो काममा थिइनँ। उहाँले 1-1.5 वर्षदेखि उहाँहरू तिनजना मिलेर यसलाई अगाडि बढ्ने भन्दा पछाडि धकेल्ने, समस्याको समाधान गर्ने भन्दा समस्या बल्झाउने, यो पार्टीमा दुईजना मान्छे ल्याउँ भन्दा यो पार्टीबाट बरु मान्छे गइदिए हुन्थ्यो भन्ने, र काहीँ एकता गर्न खोजौँ त्यो पनि बाधै गरिराखेका छन्। त्यसैले जे भयो राम्रै भयो। म चाहिँ के भन्छु भने अब साथी गुमाउनु पर्यो, फेरि मित्रता गुमाएको छैन, हाम्रो मित्रता कायम छ, तर पार्टीका रूपमा हामीहरूले एउटा साथी गुमायौँ, त्यसका लागि दुःख छ। तर सँगसँगै के हो त भन्दाखेरि एउटा निर्वाध रूपमा आफ्नो गन्तव्यमा विवादरहित भएर आफ्नो एजेन्डामा हिँड्न पाइयो। त्यसैले हामी गलेका छैनौँ, हाम्रो एजेन्डा असफल भएको छैन। हामी अब नयाँ सिराबाट
कसलाई ल्याउनु भयो? यो खाली जुन पद अहिले भयो, उहाँहरू गइसकेपछि जुन खाली भएको ठाउँमा हामीले ल्यायौँ, महामन्त्री ल्यायौँ, वरिष्ठ उपाध्यक्षहरू ल्यायौँ
अब यो हाम्रो प्रक्रियामा छ। अहिले निमित्त दिएका छौँ, सागर खड्कालाई महामन्त्री निमित्त दिएका छौँ।
भन्नुभयो।
अहिले उहाँहरू कानुनी रूपमा हटिसक्नु भएको छैन। अब त्यो हटाउने प्रक्रियामा त्यो कानुनी रूपबाट हामी जान्छौँ। अरू त्यस्ता धेरै साथी जोडिँदैछन्, सायद भरत दाहाल पनि आउन सक्नुहुन्छ यो पार्टीमा। भोलि हामी नै एउटा राप्रपासँग बोर्डर एलायन्स भएर पार्टी मर्ज गरेर जान पनि सक्छौँ। त्यसैले अहिले जम्मै हामी तरलमा छौँ, धेरै युवा हामीसित सम्पर्कमा छन् र हामी निश्चित चाहिँ के हो भने यो चुनावलाई हामीहरूले भरपुर उपयोग गर्छौँ। यो चुनावबाट पनि यी चाहिँ तपाईँको 12 बुँदे दिल्ली सम्झौतावाला मान्छेलाई हामीहरूले निष्कासन गर्न सक्यौँ। अर्को पनि एजेन्डा हामी आन्दोलन पनि जानका लागि सँगसँगै आन्दोलनको पनि तयारी गर्दैछौँ। अब यसका लागि आन्दोलनको चाहिँ देश काल परिस्थिति, तपाईँको विदेशी राष्ट्रको समर्थन, यी लगायतका कुरा हामी जम्मै थोक हेर्दैछौँ। हामी जम्मै कुरामा ओपन छौँ। तर के छौँ भने छैनौँ भने राजनीति छोडेर यो पार्टी लिक्विडेट गरेर यो पार्टी बन्द चाहिँ गर्दैनौँ हामी, यसलाई एउटा गन्तव्यमा पुर्याउँछौँ।
ठिक छ, यो एउटा तपाईँको एउटा कुरा भयो। यो सँगसँगै जस्तो भरत दाहाल लगायतका साथीहरूसँग, सिफी मैनालीहरूसँग एकताको सहकार्यको छलफल पनि चलिरहेछ भन्नुभयो। यो छलफल चाहिँ कहाँ पुग्यो? भरत दाहाललाई ल्याएर पनि पार्टी अगाडि बढ्ला र भन्ने फेरि त्यस्तो खालको जिज्ञासा राख्ने मान्छेहरू पनि धेरै छन्।
होइन होइन, यस्तो छ, यो कस्तो हुन्छ भने होइन, यस्तो छ, कस्तो हुन्छ भने एउटा कस्तो हुन्छ भने नेता बनाउने होइन, एउटा गाडीमा हजारवटा पार्ट्स हुन्छन्, हरेक पार्टको आफआफ्नो भूमिका छ, हरेक पार्टले काम गर्यो भने त्यो गाडी चल्छ।
किन भरत दाहालका आफ्नै प्रवृत्तिहरूमाथि धेरै मान्छेले प्रश्न गरिराखेका छन्, तपाईँहरूले कसरी ल्याएर उहाँलाई नेता बनाउनुहुन्छ?
उदाहरणका लागि तपाईँसित 2 करोडको गाडी छ, तेल पनि छ, मोबिल पनि छ, जम्मै इन्जनले काम गरेको छ, तर 5 रुपियाँको चक्कामा हावा छैन भने गाडी चल्दैन। कति रुपियाँ भन्नुहोस् त, 2 करोडको गाडी त्यो 5 रुपियाँको हावा नभइकन चल्दछ। हरेकको ठाउँमा हरेकको महत्त्व छ, हरेकको भरत दाहालको पनि महत्त्व छ, सुरेन्द्र भण्डारीको पनि महत्त्व छ, कान्ता शर्माको पनि महत्त्व छ। त्यो हामीहरूले व्यवस्थापन गर्न सक्यौँ न, त्यो अलग कुरा हो। तर के हो भने त्यसमा गुण पनि होला, बैगुण पनि होला, दुर्गुण पनि होला, तर हामीहरूले के हो भने गुण चाहिँ लिने, जम्मैलाई आफै खोटै लाउँदै जाने हो भने त कोही पनि मान्छे साथ हुँदैन नि। त्यसैले अब देशका लागि उहाँ पनि देशकै लागि बोलिराख्नु भएको छ, जनतैको चिन्ता छ, यो देश नरहने भएन, रहने भएन भन्ने पनि उहाँलाई चिन्ता छ। त्यसमा हिजो एकचोटि वार्ता भयो हाम्रो, अब सायद मङ्गलबार वार्ता हुन्छ। अरू त्यसै गरी विभिन्न शक्तिसँग हामी अहिले वार्ताको प्रक्रियामा छौँ। एउटा सायद यही भन्नुहोस् न, जेठै महिनाभित्र अब हामीसित सायद 10-11 दिन छ। 10-11 दिनभित्रमा कुन बाटो जाने र कसरी जाने हामी निष्कर्ष निकाल्छौँ। असार लागेपछि हामी चाहिँ के हो भने उम्मेदवारका लागि विज्ञापनमा जान सक्छौँ। विज्ञापनमा अघि पनि मैले भने, विज्ञापनमा जाँदा आउँदो संविधानको खाका, भ्रष्टाचार नियन्त्रण गर्ने खाका, सुशासनका खाका र यो संसद सङ्ख्याको खाका, यो जम्मै लिएर के हो भने हामी यो कुरालाई हामीहरूलाई समर्थन गर है भनेर हामी भन्छौँ। र अहिले जम्मै कुरो अहिले भन्दाखेरि प्रारम्भिक हुनसक्छ। त्यसैले यो जेठभरि चाहिँ हामी यो काम गर्छौँ। असारबाट चाहिँ जेठभरि जे जे गर्न सक्यौँ गऱ्यौँ। अब चुनाव चाहिँ तपाईँको मङ्सिर 20-21 भित्रमा चुनाव हुने परिस्थिति देखियो। अब हामीसित 6 महिना पनि चुन समय छैन। यो 6 महिना चाहिँ हामीहरूले अहोरात्र काम गरेर एउटा यो देशलाई हामीबाट यी 12 मुद्दे दिल्ली सम्झौतावाला मान्छे धेरै डराएका छन्।
होइन, ठिक छ बालकृष्ण सर, यो तपाईँले भन्नुभयो कि मैले खालि तपाईँकै पार्टीमा अझै म केन्द्रित हुन्छु अलिकति। डाक्टर सुरेन्द्र भण्डारी, कान्ता शर्मा पौडेल अनि बस्नेत महामन्त्रीजी बस्नेतजी, उहाँहरू जसरी असन्तुष्ट भएर पार्टीबाट अब राजनीति नगर्ने, यो पार्टीमा नबस्ने भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो।
त्यो त मौखिक कुरा भयो। तपाईँले पार्टीमा किन नबस्ने भन्ने खालको एउटा लिखित राजीनामा ल्याउनुहोस् भनेर भन्नुभएको छ उहाँ।
होइन, त्यो पनि त्यो प्रक्रियामा छ, त्यो प्रक्रियामा छ। हामी त्यो प्रक्रियामा उहाँलाई भन्छौँ तपाईँहरू नबस्ने भन्नुभयो कि राजीनामा गर्नुहोस्। अब तपाईँहरू दुईवटा, एउटा साधारण सदस्य नबस्ने पनि हुनसक्छ, साधारण सदस्य पनि होइन, म साधारण सदस्य बस्छु अथवा केन्द्रीय समितिमा चाहिँ बस्छु, म एकठी पदमा बस्दिनँ, अथवा काहीँ कुनै समितिमा सल्लाहकार समितिमा बस्छु, त्यो पनि मोडल हुन्छ। त्यो प्रक्रियामा छौँ हामी, त्यो अहिले हामीहरूले टुङ्ग्याइसकेका छैनौँ। अब हामी उहाँहरूसित सम्पर्क गर्छौँ, अब सम्पर्क गरेर होइन सचिएर आउने आऊ। तर मैले चाहिँ के हो भने बढी भूमिका चाहिँ यसलाई अगाडि बढाउने भन्दा यसलाई ब्रेकै लाउने त्यो भूमिका देखेको कारणले अब तत्काललाई अब उहाँहरूको इच्छा विपरीत म जबरजस्ती गर्न पनि सक्दिनँ। मान्छे उहाँहरू एकदम राम्रो हो, तर कहिलेकाहीँ के हो भने यो चाहिँ तपाईँको भन्नु न तपाईँको वेभलेन्थ मिल्दैन।
ठिक छ, यो विषयलाई यहीँ रोकेर तपाईँले बताउनु भयो। उहाँहरूले पनि भोलि प्रश्न पार्नु होला किन उहाँहरूले छोड्नुभयो, त्यो भोलि आउला तपाईँको पार्टीको आन्तरिक कुरा भयो। म थोरै बाहिर विषयमा तपाईँलाई जोड्न चाहन्छु। पछिल्लो समय नेपाली काङ्ग्रेसप्रति प्रचण्डजी धेरै आक्रामक हुनुभएको छ। एमालेको जे हालत गराइदिएँ काङ्ग्रेसलाई पनि म ठेगान लगाइदिन्छु, त्यस्तै हालत गराइदिन्छु भनेर प्रचण्डजीले अभिव्यक्ति दिनुभयो। यो के को सङ्केत हो? प्रचण्डजी किन यसरी उत्तेजित हुनुभयो काङ्ग्रेसप्रति? आफ्नै गठबन्धनको एउटा भरोसा, एउटा पिलर हो काङ्ग्रेस अहिले माओवादीका लागि, तर उहाँले फेरि काङ्ग्रेसप्रति त्यस्तो खालको ढङ्गको अभिव्यक्ति दिनुभयो, यो के को सङ्केत हो?
यो चाहिँ के हो भने माओवादी अथवा प्रचण्डको राजनीतिमा उदय पछाडि 51 साल पछाडि यिनले एउटा के सिद्धान्त अपनाए भने डढाल्नामा चढ्ने टाउकामा हिर्काउने, यो सिद्धान्त, ढाडमा चढेर टाउकोमा हिर्काउने, यो सिद्धान्त हिजो उहाँले भारतलाई पनि गर्नुभयो, यो सिद्धान्त हिजो राजालाई पनि गर्नुभयो।
ढाडमा टेकेर टाउको हान्ने,
राजा त मालिक हुन्, यी नोकरसित किन वार्ता गर्छु भनेर राजासँग, राजाको प्रत्यक्ष शासनमा। र मलाई मेरो सूचना अथवा मेरो अनुमान के छ भने राजालाई प्रत्यक्ष शासन गर्ने र यो संसदीय व्यवस्था सिद्ध्याउन लाउने मान्छे पुष्पकमल दाहाल हो। अब राजाको अगाडि पनि समस्या के भयो भने जनता मरेका मरैछन्, अशान्ति भएको भइछ, एउटा विद्रोही शक्ति आएर म शान्ति तिमीसित वार्ता गर्छु, तिमीसँग शान्ति वार्ता गरेर देशमा शान्ति स्थापना गर्छु, तर तपाईँले यति काम चाहिँ गरिदिनुपर्छ भनेपछि नमान्ने कुरो पनि भएन। तर फर्मुला के गरे भने ढाडमा चढेर टाउकामा हिर्काए। त्यसपछि गिरिजा प्रसाद कोइरालालाई पहिले गिरिजाका अब दरबार छोड्ने बित्तिकै गिरिजाका ढाडमा चढे, अनि गिरिजा प्रसाद कोइरालाको टाउकामा हिर्काए, उनलाई अपेक्षा भएन। त्यसपछि यिनी एमालेसँग ढाडमा चढे, टाउकामा हिर्काए, सिद्ध्याए, ओलीलाई नै हिर्काए।
टाउको ओलीका ढाडमा टेके, ओलीलाई मुङ्ग्रो हानेर माधव लिएर हिँडे।
अब पालो काङ्ग्रेसको, स्वाभाविक हो यो कुरो। र कस्तो हुन्छ भने गलत सङ्गतको कारण, जस्तो भन्नुहोस् माओवादीसँग दरबारको सङ्गतको कारणले दरबारले यो अवस्था आए, उहाँहरू पनि लोभिनुभयो। हिजो गिरिजा प्रसाद कोइराला आफ्ना दाजु बीपी कोइरालाले राजा नभइकन, राज संस्था नभइकन त यो देश रहँदैन, कम्युनिस्टसँग कहिल्यै मिल्नु हुँदैन भन्ने सिद्धान्त लोभका कारणले छोडे। पहिलो राष्ट्रपति हुन म पाउँछु, मलाई महान मान्छे बनाइदिने भए भनेर प्रचण्डले डढाल्नामा चढे, टाउकामा हिर्काए। त्यसपछि दुई तिहाईको कम्युनिस्ट सरकार चाहियो भने केपीकामा चढे, माधव नेपाल र लाई लिएर निस्किदिए, त्यहाँ हिर्काए। अब यो मार अब शेरबहादुरले पाउँछ, निर्विवाद छ। गलत मान्छेको सङ्गतमा परेपछि त्यसको तपाईँको नोक्सान बिहोर्नै पर्छ। अब यिनी चाहिँ कस्तो गरे भने चाकाचुली खेले, एउटा निश्चित शक्तिमा आफू बस्ने, निश्चित शक्तिमा आफू बसेपछि कहिले एउटालाई ढाडा चढ्ने, टाउकामा हेर्ने, फेरि अर्काका ढाडमा चढ्ने। अब हिजो भन्नुहोस् त तपाईँको गिरिजा, यो गिरिजाले प्रचण्ड फेला पर्दा यो गजबको दिल्लीको मुर्गा फेला पऱ्यो, ठुलो मुर्गा भनेर मुर्गा खाएर आयो, उहिलो भयो। हिजो दरबार राजा पनि ल मसित माओवादीले वार्ता गर्ने भयो, शान्ति वार्ता भएपछि अब नेपालको राज संस्था अरू 200 वर्ष जान्छ भनेर उहाँहरू पनि के हो भने ठुलो मुर्गा फेला पार्ने भन्नुभयो, मुर्गाले सिद्ध्याइदियो। अब अहिले शेरबहादुर देउपा यो चाहिँ जनताले शेरबहादुरलाई प्रधानमन्त्री हुन भोट दिएको होइन, तिमीले सरकार चलाउन सक्दैनौ, तिमी प्रतिपक्ष दलमा बस भनेर भोट दिएको। तर मुर्गा ठुलो मुर्गा फेला पारे भनेर मुर्गा समाएर आए, अब मुर्गाले हिर्काउँछ। यसो गर्दा गर्दै के हो भने यिनी पनि र हिजो अस्तिबाट यिनी के भन्दैछन् भने मैले यो संविधानमा स्वीकारेको होइन है, मेरो कुरो म आफ्नो छ, खालि मैले यो त प्रयोग मात्रै गरेको, म त एकदलीय व्यवस्थामा छु, यो संविधान मेरो अन्तिम विकल्प होइन भनेर पनि भाषण गरे। उनी आफ्नो लक्ष्यमा अडिग छन्। यो कसले कसको सल्लाहमा गर्छन् यिनै जानुन्। तर यिनको जुन माकुरी जालमा जुन परे नि, हिजो गिरिजा परे, हिजो चाहिँ तपाईँको केपी शर्मा ओली परे, र एउटा राजनीति गर्दा यी मान्छेले के बुझ्नुपर्छ भने राजनीति आफ्ना खुट्टामा उभिएर गर्नुपर्छ है। हिजो गिरिजा प्रसाद कोइराला आफ्ना खुट्टामा राजनीति उभिएर गरे भए यो परिणाम आउँदैन थियो नि। हिजो चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली आफ्नो खुट्टामा राजनीति गरेर प्रचण्डको खुट्टो नसमाएका भए त यो परिणाम आउने थिएन नि। त्यसैले यो केही समयको भनाइअनुसार यिनले खालि यो व्यवस्था प्रयोग मात्रै गरेका हुन्, उनी एकदलीय व्यवस्थैमा छन् भन्ने कुरो पनि अभिव्यक्ति गरे। र अहिले अब मार चाहिँ शेरबहादुरलाई सायद अब म सुन्दैछु, अब फेरि चाहिँ वाम गठबन्धन बन्छ, वाम गठबन्धन भनेर शेरबहादुर देउपालाई ठेगान लाउँछन् र आउँदो चुनावमा म चाहिँ के हो भने वाम गठबन्धनको त्यो देश र जनताका लागि हुँदैन। र अहिले भन्नुहोस् न, प्रचण्डको राजनीति के का लागि मात्रै रहेछ त? र म तपाईँको जनता, तपाईँ बढी म तपाईँको चितवनका जनतालाई भन्छु र जति माओवादीलाई भोट हाले, ए नेपाली जनता तपाईँ कस्तो मान्छे छनौट गर्दै हुनुहुन्छ? हिजो संसदीय व्यवस्था भनेको खसेको टाउको राखेर कुकुरको मासु बेच्ने भने तपाईँ जनता लाग्नुभयो पछाडि। अब उहाँलाई संसदीय व्यवस्थै नभई भएन। चितवनमा त्यत्रा मान्छे मारे, बाँदरबुढेमा 17,000 मान्छे हत्या गरेको छ, उनका टाउकोमा अभियोग छ नि। र अर्को तपाईँको चाहिँ भने 34 अरब क्यान्टोनमेन्टको चाहिँ भ्रष्टाचारको अभियोग छ, 70 अरब एनसेलको अभियोग छ, 96वटा ब्याङ्क लुटेको अभियोग छ। त्यस्ता मान्छेलाई हामी के गर्छौँ? भोट हाल्छौँ। र अर्को सँगसँगै तपाईँकै इन्टरभ्यू होला, लीलामणि पोखरेल, नेपाली जनताले त्यो लीलामणि पोखरेलको भिरकोटी अनलाइन गरेको अन्तर्वार्ता, तिनी के भन्छन् भने तपाईँले किन तपाईँको पार्टीले एमसिसी पास गर्यो त भनेर तपाईँले नै सोद्धा उनी के भन्छन् भने एमसिसी पास गरेन भने अमेरिकाले प्रचण्डलाई लगेर हेगमा उभ्याउने भयो, एउटा कारण। दोस्रो के भनौँ भने शान्ति वार्ता भङ्ग हुने भयो। अब हेर्नुहोस्, भोलि यही प्रचण्डलाई देखाएर यही माओवादीले किन यो देशलाई तपाईँले सिक्किम बनाउनु भयो त भन्दाखेरि प्रचण्डलाई लगेर हेगमा ट्रायल गर्ने भयो, शान्ति वार्ता भङ्ग हुने भयो। अब एकजनालाई मानौँ, शान्ति वार्ता गर्ने सरकार र मान्छे मार्ने माओवादी को रहेछ त यहाँ द्वन्द्व सिर्जना गर्ने? शान्ति वार्ता कसले भङ्ग गरिदिँदो रहेछ त? हेर्नुहोस् है, बडा जटिल प्रश्न उठ्यो अब यहाँ। लीलामणिले के भने भने एमसिसी पास गरिएन भने शान्ति वार्ता भङ्ग हुने भयो। शान्ति वार्ता गर्ने को? सात दल र माओवादी। सात दल र माओवादी त शान्ति वार्ता गर्ने पक्षमा छैनन्। त्यसो भए देशमा अशान्ति कसले गरे रहेछ त? एमसिसीले गरे रहेछ। एमसिसी पास गर्ने भने यहाँ फेरि द्वन्द्व हुने रहेछ, प्रचण्डका ठाउँमा अर्को प्रचण्ड आउने रहेछ। त्यसैले यी त के हुन् भने अब यही चाहिँ हेग लाने काण्डबाट यो भोलि के हो भने यो देश सिक्किम पनि हुनसक्छ, यो युक्रेन पनि हुनसक्छ।
ठुलो थ्रेट आयो त्यस कारणले यो गरियो, यो भनेका छन् उनले यो भनेका छन्।
हो, अब भोलि सिक्किमका लागि पनि यस्तै थ्रेट आउला। हो, ठुलो थ्रेट आयो। थ्रेट के के आयो भन्दाखेरि एउटा प्रचण्डलाई हेग लाने भए, त्यसो भए देशभन्दा प्रचण्ड ठुलो, प्रचण्डलाई हेगमा जानलाई बचाउनका लागि देशलाई लगेर भर्खारमा हाल्नुपर्ने। हाम्रो संविधानमा असंलग्न परराष्ट्र नीति भन्ने छ, त्यो पनि हामीले त्याग्नुपर्ने। के कुरामा हामी जाँदैछौँ त? अब भोलि शान्ति वार्ता भङ्ग कसले भङ्ग गर्छ त? शान्ति वार्ता एमसिसी पास भएन भने शान्ति वार्ता भङ्ग हुन्छ भनेपछि अशान्ति गर्ने शक्ति को रहेछ? प्रचण्ड त होइन रहेछ। हिजो यो व्यवस्थाको सिस्टम पनि होइन रहेछ, शेरबहादुर पनि होइन रहेछ। शेरबहादुरले टाउकाको मोल तोकिने र टाउकाको मोल तोक्ने चलाएको कसले रहेछ त?
एमसीसी लिएर छ, उसैले मिलाइदियो।
अहिले मिलाइदियो पनि उसैले।
अब यही भन्दा भन्दै लगेर हामीले के हो भने सिक्किम बनायौँ भने तै पनि नेपाली जनताले भोट हालिदिन्छन् माओवादीलाई। त्यसैले म समस्या के देख्छु भने हामी नेपाली जनतामा विवेक छैन। हामी नेपाली जनता के गर्छौँ भने म बारम्बार भन्ने गर्छु, कोदो रोप्छौँ, धानको अपेक्षा गर्छौँ।
बालकृष्ण सर, यो एउटा
अब रोप्ने, अब यो कुरो कसैको चिन्ता छ? कसैले बुद्धिजीवीले बोले लीलामणि भनेको माओवादीको स्थायी समितिको सदस्य, यति सिरियस कुरो बोल्यो नि उसले। एमसीसी पास भएन भने प्रचण्डलाई हेगमा लाने भएको कारणले हामीहरूले एमसीसी पास गऱ्यौँ। शान्ति वार्ता भङ्ग हुने हो। को हो त शान्ति वार्तावाला मान्छे? कसले भङ्ग गरिदिँदो रहेछ त शान्ति वार्ता? प्रचण्डले त भङ्ग गर्छु भनेको छैन, केपी शर्मा ओलीले पनि भङ्ग गर्छु भनेको छैन, शेरबहादुरले पनि भङ्ग गरेको छैन भने यति ठुलो चाहिँ यिनले चाहिँ के हो भने पोल खोले। त्यसैले समस्या हामी नेपाली जनतामा छ। हामी मान्छे चिन्दैनौँ, हामी लहै लहैमा हिँड्छौँ, 17,000 मार्नेलाई हामी भोट हाल्छौँ, त्यसैलाई नेता बनाउँछौँ। हिजो गिरिजा प्रसाद गैरले 17,000 मार्ने मान्छेलाई म च्याप्दिनँ भनेको भए यो परिस्थिति आउँदैन थियो नि। शेरबहादुर के अरे जो केपी शर्मा ओलीले पनि यस्ता चाहिँ जनहत्यारालाई म ल्याउँदिनँ, पार्टी गठजोड गरे। अहिले पनि यिनी के हो भने आफ्ना बाटामा डडाल्नामा चढ्ने, टाउकामा हान्ने। अब आउँदो चुनावमा यो गोदाई कसले खान्छ भने शेरबहादुरले खान्छन्। अब यिनीहरू फेरि वाम गठबन्धनमा जान्छन्, ठ्याक्कै त्यही हो।
प्रचण्डको अहिलेको अभिव्यक्ति त्यतातिर केन्द्रित छ।
र उनी यो व्यवस्थामा छैनन्, फेरि प्रश्न बोली पनि सके। मैले त यो उपयोग मात्रै गरेको हो, यो संविधानको मेरो उपयोगको मात्रै हो, मैले मेरो गन्तव्य छोडेको छैन। अब यिनीहरूको चाहिँ भुलभुलैयामा पर्ने मान्छे गिरिजा, शेरबहादुर, केपी शर्मा ओली जो जो परे नि, ऊ चाहिँ के हो त भन्दाखेरि त्यो महको आशमा त्यो चाहिँ झिँगो मह खान जान्छ, त्यही महमा के हो भने झिँगो मर्छ। अब यी जम्मै झिँगा मर्छन्। अब यसका लागि यो यति ठुलो रोग आइपुग्यो नि नेपालमा, हरेकलाई सिद्ध्याउने रोग प्रचण्ड भनेको, डडाल्नामा चढ्ने, टाउकामा हान्ने। मार काङ्ग्रेसले पनि खायो, केपी शर्मा ओलीले पनि खायो, बरु ती बाहेकका शक्ति मिलाउन एक ठाउँ। बाँकी यो चाहिँ जुन हत्यारा 17,000को हत्याराको अभियोग छ, यत्रो भ्रष्टाचारको अभियोग छ, त्यत्रो ब्याङ्क लुटेको अभियोग छ, त्यो अभियोग मान्छेलाई किन बोक्छौ? त्यसैले के छ भने यसको पछाडि नेपालका पार्टीलाई सायद यहाँ सायद यो एमसिसीवालाले यी पार्टी पार्टी चाहिँ मिल्न नदिने, अनि के हो त भन्दाखेरि प्रचण्डलाई घुमाउँदै आफ्नो बाटोमा लिएर जाने गन्तव्य जस्तो देखिन्छ। र यो गन्तव्यले यो संविधान पनि कामको संविधान रहन्छ, प्रचण्डले नै भनिसके यो त मेरो बाटोको मात्रै चिज हो। त्यसैले अब नेपाली जनताले ठन्डा दिमागले सोचौँ है।
कुराकानीको अन्तिम चरणमा छौँ। यो एउटा पाटो हो, अहिलेको तत्काल आएको ताजा विषय यो हो। अर्को विषय, स्वतन्त्र उम्मेद्वार दिएर चुनाव जितेका बालेन शाह केपी ओली प्रधान सेनापति हुँदै शेरबहादुर देउवासम्म भेटघाट गरिराखेका छन्। जनताले दिए एउटा स्वतन्त्र उम्मेद्वार, दलप्रतिको आक्रोश, दलप्रतिको असन्तुष्टि व्यक्त गरेर मत दिए। त्यो मत लगेर फेरि यिनै शक्ति केन्द्रका छेउछाउमा लगेर उनी चाहिँ बिन्ती बिसाउँदैछन् जस्तो देखिन्छ बाहिर झट्ट हेर्दा। यिनी किन यसरी कुदिराखेका छन् र भेटिराखेका छन्? बालेन शाहको सुरुवातलाई कसरी हेर्नुहुन्छ बताउनुहोस्।
होइन, यो चाहिँ के हो भने नगरपालिका आफू, काठमाडौँ महानगरपालिका आफू स्वतन्त्र छैन। त्यहाँ तमाम कर्मचारी सरकारले पठाइदिनुपर्छ, सानो एउटा काम गर्नु पर्यो स्थानीय विकास मन्त्रालयको स्वीकृति लिनुपर्छ, बजेट सरकारले दिनुपर्छ। यो जम्मैका कामले उनी यी जम्मै सिस्टमभित्रका मान्छेलाई एकजना मानौँ प्रमुख प्रतिपक्षी दल एमाले त्यहाँ असहयोग गरो, ठुलो सङ्ख्यामा एमालेका मान्छे वडाध्यक्ष छन्, अनि ऊ बाध्य भएर एमालेमा जान तयार छन्। बाध्य भएर सरकार बजेट दिँदैन, उनले गरेका काममा सहयोग गर्दैन, काङ्ग्रेसका मान्छे लाएर भाँडभैलो गरिदियो भन्दै त असफल हुन्छन्। त्यो कारणले यिनी कहाँ जान्छन् भने प्रधानमन्त्रीका पास जान्छन्। यो उनको पदीय हैसियतको कारणले प्रधान सेनापतिमा पनि गए। उनको यो चाहिँ तपाईँको भोलि प्राकृतिक प्रकोप होला, त्यो प्राकृतिक प्रकोपमा काठमाडौँका जनतालाई कसरी चाहिँ तपाईँको राहत दिने, कसरी त्यसलाई प्रकोपबाट निकाल्ने भन्ने यिनको के हो भने यो चाहिँ तपाईँ कर्सी भिजिट भन्छ नि, कर्सी भिजिट हो यो। उनी प्रधान सेनापति पनि सँगसँग काम गर्नुपर्छ, सेनासँग पनि, उनी प्रतिपक्षसँग पनि काम गर्नुपर्छ, उनी सत्ता पक्षसँग पनि काम गर्नुपर्छ। सरकारले बजेट र कर्मचारी दिएन भने आफै असफल हुन्छन्। त्यसैले उनको लागि यो बाध्यता हो, उनी एक्लै हिँडेर पुग्दैनन्। र त्यही कारणले भने यो हामीहरूले सुरुदेखि नै भन्यौँ, यो स्थानीय तहको निर्वाचन दलविहीन भएको भए यो समस्या आउने थिएन, किनभने कोही दलको मान्छे थिएन नि। यहाँ त समस्या के छ भने पिउनदेखि प्रधानमन्त्रीसम्म दलवाला मान्छे छ, अब उनी त निर्दल भएर गए, त्यसैले उनी बाध्य भएर यो आउने। र अर्को एउटा सबभन्दा ठुलो खतरा चाहिँ मैले के देखेँ भने प्रधानमन्त्रीले प्रधान सेनापतिलाई पहिले अमेरिकाको भ्रमण गराएर आफू चाहिँ के हो भने फेरि अमेरिका जाँदैछन् तत्काल यो अचारको अन्तिम हप्तामा। मलाई त्यो चाहिँ सबभन्दा ठुलो खतराको घन्टी बजे देखिरहेको छु म। प्रधान सेनापति पहिले जाने, प्रधान सेनापतिको पहिले नारी छाम्ने, भोलि भन्नुहोस् न प्रधानमन्त्री मात्रै गए कुनै कुरो अमेरिकाले ल सेना लाएर यहाँ त अब मेरा चाहिँ अमेरिकन सेना यहाँ ल्याएर राखिदिनुपर्छ भन्दा प्रधान सेनापति मान्दैन भनेर उन्किन पनि सक्थे नि उनी। तर पहिले प्रधान सेनापतिलाई लगायो, प्रधान सेनापतिलाई लगाएर एउटा कमिटमेन्ट गराउँछ उसले। त्यो कमिटमेन्ट गराएपछि फेरि प्रधानमन्त्री जान्छन्। प्रधान सेनापति मान्दैन भन्न त उनी पाएनन्, किन प्रधान सेनापतिसित कमिटमेन्ट गराइसकेको छ। त्यसैले म त के देख्छु भने अब नेपाली जनताका दुःखका दिन सुरु भए। हामी एउटा ठट्टाको रूपमा नलिउँ, देश एकदम सिरियस अवस्थामा छ। मेरो सूचना अनुसार चाइनाले 1-1.5 महिनाभित्रमा ठुलो चाहिँ तपाईँको एक्सन लिँदैछ। अहिले पनि तातो पानी नाका बन्द छ, तपाईँको यो चाहिँ अर्को नाका चाहिँ रसुवा नाका बन्द छ। नेपाल र भारत सिमाना जोडी के अरे चीन सिमाना जोडिएको देश, सिमाना जोडिएको देशको दुईटा मात्रै नाका, चाइनिजको यति बढी सामान नेपालमा आउँछ, उसले आफ्नो व्यापारलाई नहेरेर आफ्नो सुरक्षा हेरिरहेको छ। र म सुन्दैछु 1-1.5 महिनाभित्रमा चाइनिजको ठुलो एक्सन हुँदैछ। र जुन यो अमेरिका र चाइनिजको तानातानमा हामी पर्दैछौँ नि, यो अमेरिका र चाहिँ तपाईँको चाइनाको तानातान भनेको अन्तिम भनेको युक्रेन हो। अब यसरी यसबाट कसरी बच्ने? अरू कुरो विकासका कुरा छोडिदिनुहोस्, संविधानका कुरा छोडिदिनुहोस्, पार्टीका कुरा छोडिदिनुहोस्। अब त ज्यान कसरी बचाउने, देश कसरी बचाउने, घर कसरी बचाउने, त्यो ठाउँमा पुग्यो। यसका लागि प्रमुख भूमिका म भारतको देख्छु। भारत र चीन एक ठाउँ बसे यहाँ अमेरिकाको केही पनि लाग्दैन। त्यसैका लागि यो गठबन्धनको सरकार बनो। र हिजो प्रचण्डले भने गठबन्धन सरकारको छुट्टै उद्देश्य छ। के हो त छुट्टै उद्देश्य? पत्रकारले र नेपाली जनताले पुष्पकमल दाहाललाई उनका स्थानीय निकायको निर्वाचनको जितेका मान्छेको सब चाहिँ गोष्ठीमा उनले एउटा भाषण गरे। गठबन्धनको छुट्टै उद्देश्य छ, त्यो छुट्टै उद्देश्य के हो? अब नेपाली जनताले हिजो Girija Prasad Koirala grand design grand design भन्थे, त्यही ग्रान्ड डिजाइन त यो होइन, यो अवस्थामा पुर्याउने ग्रान्ड डिजाइन नखोलिकन मरे। दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डको छानबिन छैन, आजै होला सायद दरबार हत्याकाण्डको दिन।
आजकै दिन हो।
मदन भण्डारी मारिए। दुई तिहाईको सरकारको प्रधानमन्त्रीले पहिले बोल्दा मदन भण्डारीको हत्याराको घर मैले देखेको छु, मलाई सत्तामा पुर्याउनुहोस्, मदन भण्डारीको हत्यारा पत्ता लगाउँछु भने मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई उनका श्रीमतीलाई राष्ट्रपति बनाए, चुइक्का पनि गर्न सक्दैनन्। अहिले केपी शर्मा ओली मदन भण्डारीको हत्याराको प्रश्न उठाउन सक्दैनन्, उनकी श्रीमती मदन भण्डारीको हत्याराको चुइक्क बोल्न सक्दैनन्,
बरु जीवराज आश्रितकी श्रीमतीले उठाइने हिजो संसदमा।
उनले उठाइराखेकी छन्। भनेपछि यहाँ ठुलो चाहिँ तपाईँको षड्यन्त्र छ, ठुलो दुर्दिन अवस्था नेपालको आउँदैछ। अब नेपाली जनता पार्टीको कुरो छोडिदिनुहोस्, अब को पार्टी के पार्टी पनि छोडिदिनुहोस्, अब ज्यान बचाउनेको कुरामा जानुहोस्। यसको प्रमुख भूमिका नेपालमा कथम कदाचित युक्रेन भयो र यो अशान्ति भयो भने भारत पनि शान्तिसँग बस्न पाउँदैन। त्यसैले म के भन्छु भने भारत र चीनलाई तपाईँ नेपालको इस्युमा एक ठाउँमा बसिदिनुहोस्। मलाई एउटा तपाईँलाई घटना स्मरण गराउँछु।
रामभरण यादव पहिलो चीन जाँदा उनी मेरा राम्रा चिनजानका मान्छे हुन्। उहाँले मलाई जानुभन्दा अगाडि भेट्न बोलाउनु, गफ गरौँ न नेउपानेजी आउनुहोस् भनेर म गएँ। उहाँले एउटा प्रश्न मलाई गर्नुभयो, के भन्नुभयो भने नेउपानेजी म चीनसँग के मागेर आउँ? मैले भने एउटै चिज माग्नुहोस्, सडक माग्नु पर्दैन, उद्योग माग्नु पर्दैन, कल कारखाना माग्नु पर्दैन। तपाईँ चीन र भारत नेपालको मामलामा एक हुनुहोस्। तपाईँ चीन र भारत नेपालको मामलामा एक हुनु भएन भने तपाईँहरू दुईटा देशलाई लडाएर अमेरिका आएर नेपालमा बस्छ। यो अमेरिका आएर यहाँ नेपालमा बस्यो भने पालै पालो तिमीहरू दुईटै देशलाई राम्रो हुँदैन, कल्याण हुँदैन, यो दक्षिण एसियामा अशान्ति हुन्छ। यति भन्नुहोस् तपाईँ भने सायद उनले भने भनेनन्, त्यसपछि मसित भेट भएको छैन। तर त्यसपछि संयुक्त राष्ट्रसङ्घको अनमिनको कार्यालय यहाँबाट हटो, त्यो ठुलो सकारात्मक कुरो हो। नभए जहाँ संयुक्त राष्ट्रसङ्घ गएको छ त्यो संयुक्त राष्ट्रसङ्घ फिर्ता भएको छैन। त्यही कुरो अझ पनि हो भने भारत र चीन नेपालको मामलामा एक हुनुहोस्। भारत र चीनलाई लडाएर यहाँ अमेरिकन यही शेरबहादुर र प्रचण्डको बुई चढेर आउँदैछ। अमेरिकन रूपमा साइजभन्दा बढी आउनु है, फेरि हाम्रो मित्र हो, धेरै सहयोग गरेका छ। नेपालले चीन, भारत र अमेरिकालाई सन्तुलन बनाएर हिँड्नुपर्छ। अलिकति तपाईँको चाहिँ सन्तुलन बिग्रो भने अमेरिकनतिर अलिकति बढी जानुभयो, भारततिर अलिकति बढी जानुभयो, चीनतिर अलिकति बढी जानुभयो भने यो प्लेन क्र्यास हुन्छ, देशै नरहन सक्छ। त्यसैले यो सन्तुलन कायम गर्ने काम भारत र चीनको अनि हाम्रा सरकारको। तर दुर्भाग्य के छ भने शेरबहादुर पक्का अमेरिकन, उनको श्रीमतीको बिहे नै अमेरिकनले गरिदियो। त्यो लमीलाई उनले गुण तिराउनुपर्छ। यसैका लागि जनतामा जान्छु भन्दा पनि अदालतले जनतामा जान दिएन। त्यसैले अरू ठुल्ठुला देशका सङ्कटका कुरा आउँदैछन्, यति छैन, धेरै गहिरो छ। त्यसैले यसतर्फ तमाम जनताले ठन्डा दिमागले सोचौँ है। अहिले युक्रेनका जनता भाग्नु परेको छ, मर्नु परेको छ, घर भत्केको छ, देशै रहने कि नरहने अवस्था छ। भोलि त्यो अवस्था नेपालको आउँछ। अरू जम्मै विकास अब चाहिएन, बरु बाँच्न पाउनु पर्यो र देश रहनु पर्यो। त्यसका लागि आन्दोलन बाहेक अर्को विकल्प छैन है। यो प्रचण्ड र शेरबहादुरको चाकाचुलीमा र चाहिँ के भने केपी शर्मा ओलीको चाकाचुलीमा हामी युक्रेन हुँदैछौँ। त्यसैले र अलिकति सकारात्मक चाहिँ मैले देखेको, भारतबाट नेपालमा आउने नवीन श्रीवास्तव राजदूत अब निकट भविष्यमा आउलान्, तिनी चाहिँ चीन र भारतको बिचको विवाद कम गराउने मान्छे रहेछन्। नेपालमा चीन र भारतको बिचमा विवाद कम गराउनु नै, यी दुईटाको मित्रता कायम गर्नु नै नेपाल सुरक्षित हुनु हो। होइन, यी दुईटाको बिचमा झगडा भयो भने नेपाल असुरक्षित छ। कसैलाई मैले फेरि मित्र राष्ट्रलाई तलमाथि भनेको होइन, हाम्रा तिनटै मित्र राष्ट्रलाई हामी असंलग्न परराष्ट्र नीति कायमै गर्नुपर्छ। अहिले असंलग्न परराष्ट्र नीतिलाई चाहिँ संविधानमा लेखेको असंलग्न परराष्ट्र नीतिलाई प्रतिकूल असर पारेर यो जुन तपाईँको एमसिसी आयो र अहिलेको सरकार, यो गठबन्धनको सरकार जुन अमेरिकनतिर टिल्ट गर्दैछ, अमेरिकनतिर ढल्किँदैछ, त्यसले चाहिँ यो देशलाई सबभन्दा ठुलो खतरा। अब यो अवस्थामा पूर्व राजाको पनि भूमिका हुन सक्छ देश र जनता जोगाउनका लागि। त्यसैले पूर्व राजाले पनि यो सङ्कटको अवस्थामा मेरो देश र जनता मैले कसरी जोगाउनुपर्छ त्यसतर्फ पनि पूर्व राजाले पनि ठन्डा दिमागले सोचौँ। ऐन मौकामा भूमिका गर्ने भूमिका गरिएन भने फेरि पछि गर्दा त्यो भूमिका कारगर हुँदैन, त्यो भूमिकाले काम गर्दैन। त्यो समस्याकै बेलामा त्यो भूमिकाको जरुरी हुनसक्छ। त्यसैले नेपाली जनता राजातर्फ पनि फर्केका छन्, चीनतर्फ पनि फर्केका छन्, भारततर्फ पनि फर्केका छन्। हामी असंलग्न परराष्ट्र नीतिमै बस्नुपर्छ। कसैको गयो भने पप्पेट हुनु हुँदैन, कसैको संलग्न हुनु हुँदैन। त्यो संलग्नताले यो देशको सिमाना पनि सिद्ध्याउँछ, झन्डा पनि सिद्ध्याउँछ र नेपाली भन्ने तपाईँको चाहिँ पहिचान पनि हाम्रो सिद्धिन सक्छ। सम्पूर्ण नेपाली जनतालाई यसतर्फ सोच्नका लागि लैलैमा नहिँड्नुहोस् है। अब लैलैको दिन छैन, धेरै सङ्कटका घटना आउँदैछन्। त्यही म नेपाली जनतालाई अनुरोध गर्छु।
हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।